हेलो।
हेलो।
अब के अरे, ऊ मेरा एनसेलका नम्बरमा फोन गरिरहेको थिएँ। मेरो नाम दीपक बहादुर बिष्ट हो।
हजुर।
के खक्यो भने मेरा डिसोमा रुपियाँ खक्या अन्त?
हजुर, हजुरको वाइफाईमा चाहिँ अहिले रिचार्ज सकिरहेको छ सर।
हजुर।
हजुरको चाहिँ नि कस्तो होला सर, नेट मात्रै हो कि नेट प्लस टिभी हो?
त चलाउन त दुई चलाउने रे। अब तमा ब्यालेन्स हाल्लाको लेखा इजा खाए भने इजाले के भन्यो कि त्यो गाई के अरे दुध लगाएर राख्यो रे, दुध लगाया पैसा दिइगएपछि त हाल्नु पर्यो रिचार्ज भन्नु लाग्थ्यो।
हजुर।
मुले अहिले ठिक्क रोपाएपछि आयो हुरीपट्टि एक त थग्लरियो। तम्रो घर कहाँ हो, काम थियो हो तम बोल्ला र्या?
हजुर, हामी चाहिँ डिसोम फाइबरनेटबाट हो सर। हामी चाहिँ फोन गरेको।
ए, यो दुधवालाले रुपियाँ नदिइगएपछि?
हजुर।
अब उत पाछा त ऊ के अरे म तमलाई 1 किलो घि ल 1 किलो मौलाई पठाइदिउँलो रे पुपट्टि, तम हालिदिने हो पुइ?
नै सर, त्यस्तो त हुँदैन। हाम्रो चाहिँ हजुरको रिचार्ज हालिदिए बापत त्यो निकै मिल्दैन होइन?
न त घि चाहिँ ऊ गाईको घि हो, ओरिजिनल घि महँगै पड्डे भयो।
होइन सर, हाम्रो चाहिँ यस्तो उ गर्दैनौँ, हामी चाहिँ अफिसमा होइन। हामी पेमेन्ट लिन्छ सर, त्यस्तो केही लिँदैन।
पो म कस्या चलाउनु पो बट वाइफाई? मेरो त बट कन्जे त्यो कन्जे कहाँ कभै टिकटकलाई बनाउनुहरूपट्टि पो तामा पो कस्या हो बुझ्न अब बन्द भएछ नि हौ त, बन्द गरिदिने हो।
हजुर सर, हजुरको आज साँझतिर सकिन्छ होला है।
तम भनिदिया न उनलाई फोन गरेर बन्द जुन गरिदिया, उन घिलाई मौलाई पठाइदिने भन्ना थियो भनेर भनिदिया मन।
नै सर, त्यस्तो चाहिँ हुँदैन सर। हजुरको घर कहाँ हो सर?
मेरो घर त पहाड भन्ने हो, पहाड त मेरो बैतडी हो।